आगामी फेब्रुअरीको 23 तारिकदेखि 23देखि 26सम्म हाम्रो दार्जिलिङमा सूचना अनि संस्कृति विभागद्वारा पश्चिम बङ्गाल सरकारले नाट्य उत्सव यहाँ मञ्चन गर्न लागिरहेछ। त्यस नाट्य उत्सवमा हाम्रो पनि एउटा नाटक गाभिएको छ, हामीले पनि अंशग्रहण गरेका छौँ। त्यो नाटकको नाम हो परदेशी। त्यसको लेखिका हुनुहुन्छ हाम्रो श्रीमती बिना थापा अनि निर्देशक म स्वयं अनुप तिखात्रीले गर्दैछु। अनि यस परदेशी नाटकमा हाम्रो चेलीबेटी बेचबिखनमाथि हामीले यस नाटकलाई मञ्चन गर्ने भएका छौँ। यस नाटकमा हाम्रा दार्जिलिङका कतिपय ख्यातिप्राप्त कलाकारहरू, कति नौलो कलाकारहरूलाई लिएर हामीले मञ्चन गर्ने भएका छौँ। जस्तै हाम्रो नयाँ नानी छन् हाम्रो मेन क्यारेक्टरमा विवेक्षा थापा अनि दिपाली तामाङ, सुमन सुब्बा, रामकृष्ण प्रसाद, हाम्रो लाक्पा थेन्डुप शेर्पा, सञ्जय रामुदामु अनि अजित शर्मा, बिना थापा, स्वयं म पनि आफै पनि अंशग्रहण गर्दैछु। र यो नाटक चाहिँ हाम्रो 26 फेब्रुअरीको दिन क्यापिटल हलमा मञ्चन हुन लागिरहेछ र त्यही नाटकको शुभ मुहुर्तको निम्ति हामी आज यहाँ धीरधामको भवनमा हामी एकत्रित भएका छौँ, भेला भएका छौँ र केही क्षणमा हामी हाम्रो मुहुर्त गर्नेछौँ र हामी कलाकारहरूलाई सम्मानसँग हाम्रो स्क्रिप्ट वितरण पनि गर्नेछौँ र हजुरहरूले प्रतीक्षा गर्नुहोला।
पैसा त आधी लगेको छ, फेरि ल्याएन भने त म त बर्बाद हुन्छु नि हौ।
नमस्ते मम्मी, नमस्ते।
ए ल ल ल ल, अहिले तँलाई सम्झना गर्दै थिएँ क्या मैले।
ल ए किन सम्झिनु मलाई त्यस्तो छ?
अन्त आहा, पैसा लाने बेलामा लगिस् लगिस्, फेरि सम्झना पनि नगर्नु, त्यो त भएन नि हौ।
गर्नुपर्छ नि मम्मी, सम्झना त गर्नै पर्छ, तर योपालि चाहिँ अलिक बेसी सम्झना गर्नुपर्छ। योपालि त नयाँ माल छ नि, एकदम नयाँ माल
अन्त खै मालै मात्रै भन्छस् त ल्याउँदैनस् त अन्त।
ल्याएको छु, ल्याएको छु, ल्याएको छु। तपाईँ एकदम धैर्य धारण गरेर बस्नुहोस्। यहाँ भाइलाई पनि लिएर आएको छु मैले, ग्राहक हो तपाईँको नयाँ ग्राहक। योपालि चाहिँ एकदम चोखो नयाँ माल छ मम्मी। अलिकति पैसा चाहिँ बढाएर दिनुपर्छ होइन भाइ?